2083 सालभित्र यहाँ 100 बेडको अस्पताल पूर्ण रूपमा सञ्चालन हुनेछ। प्रदेश संरचना जनताको सच्चा साथी हो। जसरी स्थानीय तहले स्थानीय तहका कामहरू गर्छ, जसरी केन्द्र सरकारले नीतिगत नेतृत्व गर्छ भने क्याबिनेट बैठक बस्ने र मुख्यमन्त्री लगायत मन्त्रीहरूको टुर मुकामलाई स्थापित गर्ने काममा पनि मैले योजना बनाएको छु। ती कामहरू आगामी वर्षको बजेट नीति कार्यक्रम आउँदाखेरि म यी कुराहरूलाई स्पष्ट पार्ने प्रयास गर्ने सकिन्छ। त्यो फुल उत्पादनबाट कुनै अरू सौन्दर्य प्रसाधनका सामान लगायत मेडिसिनहरू बनाउने गरेको तपाईँ काम थाल्नुहुन्छ 200-400 रोपनीमा भने म यसै वर्षको आर्थिक वर्षमा, यही आर्थिक वर्षमा बजेटमा केही करोड पैसाको व्यवस्थापन गरेर तपाईँलाई सहयोग गर्न चाहन्छु। किनभने प्रदेश कामहरूलाई मैले आज एक दिनलाई को त्यहाँको जिम्मा सबै छोडेर यहाँ आउने प्रयास गरेँ। मलाई माननीय निरञ्जन राईज्यू, यहाँ धनकुटा उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय सन्तोषी राईज्यू, यसका आयोजक साथीहरू, घरेलु उद्योग महासङ्घ धनकुटाका नेता साथीहरू, मेयर साहब सबैले यसको महत्त्वको बारेमा बताएर बोलाएपछि प्रदेश सरकारले स्थापना गरेको औद्योगिक ग्राम यसको प्रवर्धन गर्नुपर्ने र यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व पनि कोशी प्रदेश सरकारको भएको हुनाले म मुख्यमन्त्रीको हैसियतमा र केही दिनको लागि मैले उद्योग कृषि तथा सहकारी मन्त्रालयको समेत कार्यभार सम्हालेको हुनाले मैले यहाँ आउने उपयुक्त ठानेर ती सबै कार्यक्रमबाट बिदा लिएर आएको छु र यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले धेरै विषयवस्तु राख्दिनँ, किनभने प्रमुख जिल्ला अधिकारीज्यू, आयोजक साथीहरू, मान्य निरञ्जन राईज्यू, चिन्तन तामाङज्यू र नेपाली काङ्ग्रेसका जिल्ला सभापतिले यहाँका सन्दर्भमा राखेका कुराहरू र आदरणीय दिदीले घरेलु उद्योग महासङ्घको तर्फबाट राख्नुभएका कुराहरूको आधारमा सम्पूर्ण कुराहरू आइसकेको छ। मैले केही प्रतिबद्धताहरू, केही मेरा कोशी सरकारका अहिलेका केही तयारीका कुराहरू यहाँहरूको बिचमा छोटोमा निवेदन गरेँ भने त्यो ठिक हुन्छ भन्ने मलाई लाग्छ। म सर्वप्रथम त यहाँहरूको यो प्रदेश स्तरीय औद्योगिक प्रदर्शनी तथा कृषि मेलाको भव्य उद्घाटन मात्रै होइन, यसपछिका प्रदर्शनीहरू, यसपछिका उत्पादनको प्रवर्धन गर्ने कामहरू र यो आयोजना भइरहेको मेला भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा यो मैले 3.5 वर्ष, करिब 4 वर्ष अगाडि आएर यो ठाउँ हेरेको थिएँ। त्यतिखेर यो औद्योगिक ग्राम बन्ने क्रममा थियो। यहाँ हामीले कोरोनाको महामारीको बेला हाम्रा बनेका भवनहरूमा क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ प्रदेश सरकारकै तर्फबाट र उपचारको व्यवस्थापन हामीले यहाँ गरेको हुनाले म त्यसको निरीक्षणको क्रममा यहाँ आएको थिएँ र यो ठाउँ पनि रमाइलो र हाम्रा भवनहरू बन्ने, हाम्रो भवनहरू सम्पन्न हुने क्रममा थिए, ती कुराहरू हेरेर गएको थिएँ। आज फेरि दोस्रोचोटि म एउटा प्रदर्शनी मेलाको उद्घाटन गर्न आएको छु। यस मानेमा हिजोभन्दा आज धेरै कुराहरूमा प्रगति भएको अनुभूति भएको छ। तर हामी नेपालीहरूको सबै कुराहरूको विकासको गति, हाम्रा काम कारबाही सम्पादन गर्ने कुरा अलि धीमा गतिमा, अलि ढिलो गरी हुने गरेको छ। यो हाम्रो विकासको निम्ति एउटा बाधक हो। यो कुरालाई अब हामी गतिका साथ अगाडि बढाएर टुङ्ग्याउने, छिटो सम्पादन गर्ने काममा लाग्छौँ। कहिलेकाहीँ हामीले गर्ने कामहरू कस्ता हुन्छन् भने समयभित्र सम्पादन भएन भने त्यसको मिनिङ, अर्थ सकिन्छ। हामी गाउँघरमा भन्छौँ नि, मान्छेको मृत्युपछि आएको औषधिको केही काम हुन्छ र? मान्छे बिरामी परेको हुन्छ, बेडमा हुन्छ, उसले पाउनुपर्ने औषधिहरू लगायतका कुराहरू त्यो बेला प्राप्त गरेन भने अन्तिम अवस्थामा ल्याएर प्रयोग गर्ने कुराले केही अर्थ रहँदैन, खर्च पनि हुन्छ, मान्छे पनि बाँच्दैन। त्यसो भएको हुनाले हामी कतिपय कुराहरूमा चुकिरहेका छौँ। नेपालको सरकार, नेपालका सरकारहरू, हामी जनप्रतिनिधि निकायमूलक संस्थाहरू कतिपय कुराहरूमा चुकिरहेका छौँ। यो हाम्रो बाध्यता पनि हो। कतिपय हामीलाई अधिकार क्षेत्रहरू छैनन्, कतिपय हाम्रो जनशक्ति व्यवस्थापन भएका छैनन्, कतिपय हाम्रो बजेटरी व्यवस्थापन नभएको हुनाले हामी कतिपय कुराहरूमा चुकिरहेका छौँ।
यदि आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि हामीले जोगमुनी किमाथाङका सडक सम्पन्न गरेर खोलेको भए आज यो क्षेत्रमा हामीले मान्छेको अभाव, विकासको अभाव, बजेटको अभाव, समृद्धिको अभावको कुरा झेल्नुपर्ने थिएन, गर्नुपर्ने थिएन। अहिले हामी त्यसलाई भर्खर धीमा गतिमा लाँदैछौँ। हामीले हाम्रो मध्य पहाडी लोकमार्गलाई, पुष्पलाल मध्य पहाडी लोकमार्गलाई जतिखेर सुरु गर्यौँ त्यो आजभन्दा 10 वर्ष अघि सम्पादन भएको भए, सम्पन्न भएको भए हाम्रा मान्छेहरू बसाइँ सरेर कामका खोजीमा तराईका गर्मीहरूमा, तराईका घाम र धुलोहरूमा वा अरू कुनै विदेशी मुलुकमा काम गर्न पुग्नु पर्दैन थियो होला। हामी निकै ढिला भइसकेका छौँ र अहिले पनि त्यो बाटो राम्रो बनिसकेका छैन। अस्ति भर्खरै मात्र मङ्सिर महिनामा हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामीले झुलाघाटबाट चिवा भन्ज्याङसम्मको एउटा सार्थक यात्रा गऱ्यौँ। त्यो यात्रामा हामीले धेरै खालको अनुभूति भेटायौँ। हामी ढिला भइसक्यौँ भन्ने निष्कर्ष निकाल्यौँ। अब हामीले मध्य पहाडी लोकमार्गलाई छिटो सम्पन्न गरेर त्यस क्षेत्रमा विकासका पूर्वाधारहरू, नयाँ सहरहरूको विकास, नयाँ संरचनाहरूको विकास, औद्योगिक क्षेत्रको प्रतिस्थापन मध्य पहाडी क्षेत्रमा गर्नुपर्छ। रोजगारीका प्रबन्धहरू गर्ने, रोजगारीको विकास गर्ने, आर्थिक उत्पादन गर्ने, हाम्रा उत्पादनहरूलाई नेपालका बजार र अन्तर्राष्ट्रिय बजारमा लाने गरी त्यो ठाउँको सदुपयोग गर्नुपर्छ भन्ने भएको छ। अहिले हामीले मदन भण्डारी सूर्य राजमार्ग बनाएका छौँ। हाम्रा बस्तीहरू सरिरहेका छन्, हामी राजमार्ग बनाइरहेका छौँ। हामी पहाडमा बाटो पुर्याइरहेका छौँ, कालो पत्रे गरिरहेका छौँ, पुलहरू ठुल्ठुला खर्चमा बनाइरहेका छौँ। मान्छेहरू बसाइँ सरेर तराई झरिरहेका छन् र मान्छेहरू बसाइँ सरेर विदेश गइरहेका छन्। यो कुरा रोकिनुपर्छ। यसका लागि पनि हाम्रा विकासका संरचनाहरू, हाम्रो आर्थिक उत्पादनको कुरालाई, हाम्रा उत्पादनहरूलाई बजारमा ल्याउने काम, हाम्रा प्राकृतिक सम्पदाहरूको उत्खनन गर्ने, त्यसलाई बजारीकरण गर्ने काम, त्यसबाट स्वदेशी विदेशी मुद्रा आर्जन गर्ने कामलाई हामीले ढिला गऱ्यौँ भने अघि मैले भने जस्तो मृत्युपछिको औषधि वा अन्तिम अवस्थामा खुवाइने औषधिले काम लाग्दैन। यी कामहरू हामीले गर्नुपर्नेछ। यसका लागि नेपालका स्थानीय तहका सरकारहरू, प्रदेशका सरकारहरू र सङ्घीय सरकारले यो कामलाई द्रुत गतिमा गति बढाएर छिटोभन्दा छिटो सम्पादन गर्नुपर्ने अहिलेको आवश्यकता छ। हामी देश विकास भनिरहेका छौँ, मुलुकलाई समृद्ध बनाउने, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेका छौँ। हाम्रो मुलुकको बजेट दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। यसले समृद्ध नेपाल र सुखी नेपाल बन्न सक्दैन। अब हामीले हाम्रा राष्ट्रिय उत्पादनहरूलाई, हाम्रा स्थानीय उत्पादनहरूलाई बजारीकरण गरेर आयातलाई प्रतिस्थापन गर्नुपर्ने र हाम्रा उत्पादनलाई गुणस्तरीय बनाएर विदेशी बजारमा हामीले निर्यात गर्नुपर्ने अहिलेको हाम्रो आवश्यकता हो। यसको माध्यमबाट हामीले राष्ट्रिय पुँजीको विकास गर्दै हाम्रो ओह्रालो लाग्दै गरेको अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने, बढोत्तरी दिनुपर्ने अहिलेको हाम्रो आवश्यकता हो। त्यस कुरामा कोशी प्रदेश सरकार दत्तचित्त भएर लागेको छ। कहिलेकाहीँ हुने हाम्रा राजनीतिक परिवर्तनहरू, सरकारका चेन्ज फेन्जले हामीलाई यी कुराहरूमा केही अवरोध डालिरहेको छ। म यति मात्र भन्न चाहन्छु, अब यो बनेको कोशी प्रदेशको सरकारले आफ्नो पूर्ण अवधि 3.5 वर्षको अवधि पुरा गर्नेछ। हामी अहिले जुन नयाँ समीकरण बनाएका छौँ, नयाँ राजनीतिक समीकरणको विकास भएको छ, नेकपा एमाले, नेपाल नेकपा माओवादी केन्द्र लगायतको हाम्रो जुन अहिलेको राजनीतिक समीकरण छ, यसलाई हामीले बलिलो बनाएर, यसलाई दरिलो बनाएर पूर्ण अवधि चलाएर यसको माध्यमबाट हामी मुलुकको आर्थिक उत्पादन, आर्थिक विकास, समृद्धिको यात्रामा एउटा इँटा थप्ने काम गर्नेछौँ। यो प्रतिबद्धता म व्यक्त गर्न यहाँ तपाईँहरूको बिचमा आएको छु। तपाईँहरूलाई थाहा छ, धनकुटा हिजोको एउटा महत्त्वपूर्ण गौडा हो। राणाकालीन अवस्थादेखि यो महत्त्वपूर्ण प्रशासनिक गौडाको रूपमा विकास भएको थियो। यसमा धेरै क्षेत्रीय कार्यालयहरू, प्रदेश कार्यालयहरू स्थापना भएका थिए। तपाईँहरू दुखी बन्नुभएको छ। केही वर्ष अगाडि हामीले राजधानी विराटनगर बनाएर सार्दाखेरि तपाईँहरूले केही प्रदर्शनी गर्नुभयो, हामीले आएर माफी माग्यौँ, हामीले क्षमायाचना गऱ्यौँ। तपाईँहरूले दुःख मान्नुभएको छ, हामीले बुझेका छौँ। हाम्रा केही बाध्यतालाई हामीले राजधानी त्यहाँ सारे पनि धनकुटाको विकासमा कमी हुन नदिने प्रतिबद्धता मैले त्यो बेला पनि गरेको थिएँ, आज पनि गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु र तपाईँहरूलाई भन्न चाहन्छु, धनकुटामा 100 बेडको अस्पताल स्थापना गर्नुपर्छ भन्ने मान्यता राख्ने त्यो सरकारको प्रतिनिधित्व पनि हामीले गरेका थियौँ। त्यही मान्छे आज यहाँ मुख्यमन्त्री बनेर उभिएको छु। म तपाईँहरूलाई यति भन्न चाहन्छु, हामीले ढिलोमा पनि, धेरै ढिलोमा पनि 2083 सालभित्र यहाँ 100 बेडको अस्पताल पूर्ण रूपमा सञ्चालन हुनेछ। सकियो भने हामी अर्को वर्षभित्र भवन बनाएर 82 भित्रै सञ्चालन गर्नेछौँ। तर कहिलेकाहीँ सरकारी कामहरू ढिलासुस्ती भइरहेका छन्। जनशक्ति आपूर्तिमा केही कमजोरी हुनसक्छ, केही बजेटको व्यवस्था कमजोरी भयो भने पनि म सम्पूर्ण ध्यान केन्द्रित गरेर यहाँको 100 बेडको अस्पताललाई तपाईँ पूर्ण रूपमा सञ्चालन गर्ने, छिटो गर्ने काममा लाग्नेछु। त्यसमा जनशक्तिको व्यवस्थापन गर्ने यति भयो भने धनकुटा जिल्ला मात्रै होइन, तेह्रथुम, सङ्खुवासभा, भोजपुर र ताप्लेजुङ जिल्लाका अधिकांश क्षेत्रका मान्छेहरू यहाँ गुणस्तरीय उपचारका लागि आउनेछन्। त्यसले धनकुटाको मुहार फेरिनेछ, जनताले स्वास्थ्य लाभ प्राप्त गर्नेछन् र धनकुटाको माइग्रेसन बसाइसराई रोकिनेछ, पहाडी क्षेत्रको बसाइसराई रोकिनेछ र यहाँका तपाईँका उत्पादनहरू मान्छेले किनेर खानेछन् र यहाँको बजारीकरण हुनेछ र धनकुटा बलियो हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो क्षेत्र हाम्रो पर्यटकीय गन्तव्यको क्षेत्र पनि हो, धनकुटा पर्यटकीय गन्तव्य पनि हो, महत्त्वपूर्ण, धेरै राम्रो पनि छ। हामी विराटनगर बसेका छौँ, हामी धरान इटहरी बसेका छौँ। हामी विराटनगरबाट 1 घन्टा पनि लाग्दैन, हामी भेटार आइपुग्यो भने त्यहाँको वातावरणै अर्को खालको छ, चिसो मौसम छ। प्रचण्ड गर्मी तापेर आएका मान्छेहरू 1 घन्टा नपुगी हामी चिसो ठाउँमा आइपुग्छौँ। र धनकुटा जिल्ला सबै हिसाबले पर्यटकीय गन्तव्यको लागि उपयुक्त ठाउँ छ। यहाँका उत्पादनहरू, यहाँको बसोबास, यहाँको मौसम, यहाँको जनताको सोसियल हार्मोनी, सामाजिक एकता, विविध जातिहरूको बिचको एकता, विविध जातिहरूको बिचको समन्वय, विविध जातिहरूका बिचका आपसी सम्बन्धहरू सबैभन्दा राम्रो भएको जिल्लामध्ये पर्छ। के राई, के लिम्बू, के बाहुन, के छेत्री, के दलित, के मगर, के तामाङ, कुनै जातिको बिचमा यहाँ हामी पराई हौँ भन्ने खालको भावना छैन। त्यसो भएको हुनाले यस्ता ठाउँमा हामीले हाम्रा जातीय सांस्कृतिक कुराहरूको प्रवर्धन गर्ने हेतुले पनि हाम्रो पर्यटकीय प्रबन्ध गर्नको लागि प्रदेश सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइ छ। म तपाईँहरूलाई धनकुटालाई कोशी प्रदेशको पहाडी जिल्लाको पर्यटकीय प्रबन्ध गर्ने गेटवेको रूपमा विकास गर्नका लागि यहाँ प्रशासनिक अफिस खडा गर्ने लगायतका कामहरू यो सरकारले उच्च प्राथमिकतामा राखेको छ। म यो 81-82 को आर्थिक वर्षबाट यी कामहरूलाई प्रारम्भ गर्नेछु, अघि बढाउनेछु। तपाईँहरूलाई झुक्क्याए जस्तो भएको छ। पहिला राजधानी विराटनगरतिर सार्दा यहाँ हामीले मुख्यमन्त्री आवास बनाउने, मुख्यमन्त्रीको मन्त्री परिषदको बैठक बस्ने भन्यौँ, पछि एउटा बस्यो। म यसलाई तपाईँहरूका धनकुटा जिल्लामा गर्ने महत्त्वपूर्ण कामको निर्णय आगामी केही एकाध महिनाभित्र धनकुटामै बस्ने क्याबिनेट बैठकबाट निर्णय गर्ने गरी क्याबिनेट बैठक बस्ने र मुख्यमन्त्री लगायत मन्त्रीहरूको टुर मुकामलाई स्थापित गर्ने काममा पनि मैले योजना बनाएको छु। ती कामहरू आगामी वर्षको बजेट नीति कार्यक्रम आउँदाखेरि म यी कुराहरूलाई स्पष्ट पार्ने प्रयास गर्नेछु। क्याबिनेट बैठक बस्ने र मुख्यमन्त्री लगायत मन्त्रीहरूको टुर मुकामलाई स्थापित गर्ने काममा पनि मैले योजना बनाएको छु। ती कामहरू आगामी वर्षको बजेट नीति कार्यक्रम आउँदाखेरि म यी कुराहरूलाई स्पष्ट पार्ने प्रयास गर्नेछु। तपाईहरूले यो जुन औद्योगिक ग्रामको विकास भएको छ, यो प्रदेश सरकारको स्वामित्वमा छ। तपाईहरूले यसको उचित ढङ्गले व्यवस्थापन गर्नुहोला। यहाँ तपाईहरूलाई थप भवनहरू चाहियो भने पनि हरेक वर्ष आर्थिक व्यवस्थापन गरेर बनाइदिने काम प्रदेश सरकारको हुनेछ। तपाईहरूले यहाँ पानीको उचित व्यवस्थापन, विद्युतको उचित व्यवस्थापन र उद्योग खोल्न आउने मान्छेहरूलाई तपाईहरूले उच्च सम्मान गरेर उहाँहरूलाई उपयुक्त वातावरण बनाइदिनु भयो भने प्रदेश सरकारले यहाँ बनाउने संरचनाहरू, यहाँ गरिदिनु पर्ने न्यूनतम विकासका कुराहरू र यहाँ बनाइदिनु पर्ने थप भवन र अरू बिक्री कक्षहरू, कर्मचारीका आवासहरू, मजदुरका आवासहरूका लगायतका कुराहरूलाई प्रदेश सरकारले बजेटको व्यवस्था गरेर जहिले आवश्यक पर्छ त्यो बनाइदिने कुराको म जिम्मेवारी लिन चाहन्छु। तपाईँहरूलाई यो कुरा विश्वास दिलाउन चाहन्छु। यो काम प्रदेश सरकारले गर्नेछ, कोशी प्रदेश सरकारले गर्नेछ। तपाईँहरूको आजै पनि मैले छोटो भ्रमण गरेँ, पहिलो दिन हो, थोरै छ तर गुणात्मक छ, र सन्देशमूलक छ। तपाईहरुले यी कामलाई अघि बढाउनु होला। मलाई बिहान आउँदै गर्दा साथीहरूले भन्नुभयो, यी खादाहरू ओढाइदिनु भयो भन्नुभयो। हामीले सबै खादा यी तपाईलाई सम्मान गरेका कार्यक्रमहरू हाम्रा यहीँका उत्पादन हुन् भन्नुभएको छ। एउटा घोषणा पनि गरिदिनुहोस्, धनकुटामा गरिने कुनै पनि स्वागत सम्मानका कार्यक्रमहरूमा फुलका गुच्छाहरू पनि यहीँका हुनेछन्, खादा माला टोपीहरू यहीँका हुनेछन्, सिलाम साक्पा पनि यहीँको हुनेछ र सबै कुराहरू यहाँको लोकल सामग्रीले मात्रै धनकुटा फेरि फेरिमा स्वागत सम्मान गरिनेछ भनिदिनुहोस्। यसको एउटा सन्देश प्रवाह हुन्छ। यस कुरामा हामी पनि बल पुर्याइदिन्छौँ। यति भयो भने धनकुटामा केही महत्त्वपूर्ण सन्देशहरू जानेछ। प्रदेश सरकारका अरू केही अफिसहरू पनि हामी स्थापना गर्ने सोच बनाएका छौँ, तर हामीसित कर्मचारीको अभाव छ, अहिले बजेटको अभाव छ, त्यसले गर्दा त्यसलाई 1-2 वर्षहरू लाग्ला। तर हामी न्यूनतम पनि 100 बेडको अस्पताल, पर्यटकीय प्रबन्ध गर्ने अफिस लगायतका अरू कामहरू र अरू विकासका पूर्वाधारका निम्ति धनकुटा जिल्लालाई चाहिने कुराहरूमा प्रदेश सरकार उदार बन्नेछ, सहयोगी बन्नेछ, तपाईहरुको साथमा रहनेछ। र मैले मेयर साहबलाई अघि भने, यहाँ यो राजमार्गको आसपास पारेर पर्यटकीय प्रबन्ध हुने गरी के काम तपाईँले छिटो गर्न सक्नुहुन्छ यो आर्थिक वर्षमा? ठुलो फुलको गार्डन बनाउनुहुन्छ, सारा मान्छेहरू फोटो खिच्न आउने, हेर्न आउने र ती फुलका उत्पादन बजारमा बेचेर विदेशबाट आउने फुललाई आयातलाई प्रतिस्थापन गर्न सकिन्छ। त्यो फुल उत्पादनबाट कुनै अरू सौन्दर्य प्रसाधनका सामान लगायत मेडिसिनहरू बनाउने गरेको तपाईँ काम थाल्नुहुन्छ 200-400 रोपनीमा भने म यसै वर्षको आर्थिक वर्षमा, यही आर्थिक वर्षमा बजेटमा केही करोड पैसाको व्यवस्थापन गरेर तपाईँलाई सहयोग गर्न चाहन्छु। किनभने प्रदेश सरकारले चाहेर सक्दैन, प्रदेश सरकारको आफ्नो संरचना कमजोर छ, कर्मचारी कम छन्, तर नगरपालिकाले गर्छ भने मैले भने चिन्तन मेयर साहबलाई राजनीतिक पार्टीहरूको सहयोग पनि लिनु, सबैको तपाईँलाई सहयोग गर्नुहुन्छ, तपाईँ म्याच्योर पनि हुनुहुन्छ। अरू नगरपालिकाहरू अरू पालिकाहरूले पनि यस्तो काम गर्छु भन्नुभयो भने तपाईँलाई दिने समपूरक अरू बजेट भन्दा पनि त्यो कामको लागि स्पेसल बजेट पनि हामी व्यवस्थापन गर्छौँ क्रमशः है। त्यसबाट सौन्दर्यीकरण हुनुपर्छ, रोजगारीको प्रबन्ध हुनुपर्छ, त्यसले उद्योग धन्दा स्थापना हुने वातावरण बन्नुपर्छ। यी कुराहरू हुन्छन् भने हामी त्यसमा लगानी गर्न तयार छौँ। बजेट सानो छ, तर हामी यस्ता कुरामा फोकस गर्न चाहन्छौँ। बाटो, पुल, भवनले मात्रै विकास हुँदो रहेनछ। हामीले बाटाहरू कति बनायौँ कति, अहिले यहाँ पत्रकार महासङ्घको साथीहरूले एउटा प्रदर्शनी गर्नुभएको छ। त्यहाँ 60 वर्ष आसपासका धनकुटाका बजारहरू, धनकुटाको मान्छेको जीवनस्तरको बारेमा, धनकुटाका भवनहरू, धनकुटाका कुराहरू त्यहाँ प्रदर्शन गर्नुभएको छ। त्यो 60 वर्ष अघि र अहिले हेर्नुहोस्, गुणात्मक परिवर्तन भएको छ। तर त्यतिले हामीलाई पुगेन। के पुगेन भन्दा हाम्रो उत्पादन बढेन, हाम्रो रोजगार बढेन, हाम्रो आर्थिक क्रय शक्ति बढेन, हामीले आयात प्रतिस्थापन गर्न सकेनौँ, हाम्रा उत्पादनलाई हामी निर्यात गर्न सकेनौँ। त्यसले गर्दा हामी थला पर्दै गइरहेका छौँ। कमसेकम त्यो कुरामा ध्यान दिनुपर्छ। विकास नभएको होइन, बाटो त बन्यो नि त, पुलहरू बने नि त। हाम्रा बुवाहरू भोजपुरबाट मधेस झर्दा धनकुटाको बाटो हुँदै आउँदा कुनै बाटोमा पुल थिएन, कुनै बाटो कालो पत्रै थिएन, गोरेटो र घोरेटोमा हिँड्नु पर्थ्यो। तर आज हामी यहाँ आइपुगेका छौँ। यो विकास हाम्रो सन्तोषजनक छ, हामीले चित्त बुझाउने गरेको छ, तर हाम्रो विकास आर्थिक विकास भएन। हामी समाजवादको आधार स्थापना गर्ने भन्छौँ। समाजवादको आधार स्थापना गर्ने न्यूनतम शर्त के हो? न्यूनतम शर्त भनेको राष्ट्रिय पुँजीको विकास हो, हाम्रो आफ्नो पुँजीको विकास हो। त्यो हामीले गर्न सकिरहेका छैनौँ। अब हामी राष्ट्रिय पुँजीका विकासका लागि लाग्नेछौँ। हाम्रा भाइ छोराहरू मलेसिया गयो होला, हाम्रा भाइ छोराहरू खाडीमा गयो होला, हाम्रा भाइ छोराहरू पढे लेखेर अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकमा गयो होला, पैसा कमायो होला, हामीलाई वर्षमा कहिलेकाहीँ घुम्न बोलाउँछन् होला। त्यसले हाम्रो विकासको द्योतक होइन, विकासको लक्षण त्यो होइन, त्यो हाम्रो बाध्यताको कारणले उब्जिएको हो। यदि यी पढ्न राम्रो पढ्न पाउँथे, यी रोजगारीको ग्यारेन्टी हुन्थ्यो, यी सबै कुराहरू हुन्थ्यो भने आज विदेशीहरू हाम्रोमा पर्यटक बनेर आउने स्थिति बन्थ्यो बढीभन्दा बढी। हामी त्यहाँ चुकेका छौँ। यो चुकाइलाई अब हामी परिवर्तन गर्न चाहन्छौँ। हामी उल्टो हिँडिरहेका छौँ, सुल्टो हिँड्न चाहन्छौँ। र त्यस कामको अगुवाई कोशी प्रदेशमा कोशी प्रदेश सरकारले गर्नेछ, जसको नेतृत्व अहिले मैले गर्ने अवसर प्राप्त गरेको छु। तपाईँहरूको माया ममता, तपाईँहरूको विश्वासको कारणले म तपाईँहरूको विश्वासलाई डगमगाउन दिने छैन, तपाईँहरूको विश्वासलाई झुक्न दिने छैन, तपाईँहरूको विश्वासमा तुषारापात गर्ने छैन। र कोशी प्रदेश सरकारले आगामी 3 वर्ष 3.5 वर्षभित्र प्रदेश संरचनाको बारेमा पत्रकार साथीहरूलाई सोध्नुभयो भने र आज आम नागरिकलाई सोध्नुभयो भने के भन्छन्? काम छैन संरचनाको भन्छ। हाम्रो आलोचना हुन्छ। ती माथि महिनै पछि 6-6 महिनामा सरकार परिवर्तनले हाम्रो शिर निहुरिएको छ। हामी यो कुरालाई परिवर्तन गर्न चाहन्छौँ र हामी भन्छौँ कि राजनीतिक स्थायित्वको ग्यारेन्टी हामी गर्छौँ। हामी राजनीतिक स्थायित्वको ग्यारेन्टी मात्र होइन, प्रदेश संरचना जनताको सच्चा साथी हो। जसरी स्थानीय तहले स्थानीय तहका कामहरू गर्छ, जसरी केन्द्र सरकारले नीतिगत नेतृत्व गर्छ भने यहाँका विकास निर्माणको अगुवाई, यहाँको मानवीय विकासको अगुवाई, यहाँका भौतिक विकासको अगुवाई, यहाँको जनताको स्वास्थ्य शिक्षा जस्ता कुराहरूको अगुवाई प्रदेश सरकारले गर्छ भन्ने सन्देश हामी दिन चाहन्छौँ। यद्यपि हाम्रा केही कठिनाइ छन्, तर हामी क्रमशः गर्दै जानेछौँ। 3 वर्षभित्र प्रदेशलाई जनताले हेर्न सक्ने गरी, जनताले छुन सक्ने गरी, जनताले अनुभूति गर्न सक्ने गरी कोशी प्रदेश हो भन्ने बनाउने हाम्रो सङ्कल्प छ। म यो सङ्कल्प तपाईँहरूका बीचमा व्यक्त गर्न चाहन्छु। आज धनकुटालाई हामीले 3टा कुरामा विकास गर्यौँ भने मैले देखेको, नजिकबाट देखेको कुरा स्वास्थ्यको विकास, स्वास्थ्यको व्यवस्था, यहाँका जनताले सामान्य स्वास्थ्य उपचारका लागि अरू जिल्लामा जानु परेन वा अरू जिल्लाका मान्छेहरू यहाँ आउने स्थिति बन्यो भने, यहाँको शिक्षाको लागि आजभन्दा 60 वर्ष अगाडि सरकारी कलेज स्थापना भएर झापा, मोरङ, सुनसरीतिरका मान्छेहरू पढ्न आउने ठाउँ हो यो, तर आज यहाँका मान्छेहरू पढ्न अन्त गइरहेका छन्। दक्ष जनशक्ति उत्पादन गर्ने कुनै राम्रा विषयहरूको पठन पाठन हामीले यहाँ गर्न सक्यौँ भने र यहाँको पर्यटन प्रबन्ध गर्ने गरी हामीले पर्यटनलाई आकर्षक गर्न सक्यौँ भने तीनटा कुराले मलाई लाग्छ धनकुटा जिल्लाको कायाकल्प हुनेछ, आर्थिक क्षेत्रमा प्रगति हुनेछ, उत्पादकत्व बढ्नेछ, रोजगारीको प्रबन्ध हुनेछ, आयातलाई प्रतिस्थापन गर्नेछ र पुँजीको पर्याप्त विकास भएपछि रोजगारका प्रशस्त सम्भावनाहरूलाई अगाडि बढाउनेछ। त्यसपछि धनकुटा जिल्ला हामी सबैले घुम्न आउने, हेर्न आउने, सिक्न आउने हाम्रो विद्यालय बन्नेछ भन्ने मेरो बुझाइरहेको छ। म त्यो कुरालाई प्रबन्धन गर्नका लागि तपाईँहरू कस्ता कस्ता प्रोग्राम सार्नुहुन्छ त्यसमा सहयोग गर्न कोशी प्रदेश सरकार तयार छ है। नीतिगत प्रबन्ध गर्न, व्यवस्थापकीय प्रबन्ध गर्नको लागि हामी तयार छौँ भन्नको लागि तपाईँहरूलाई बिचमा उभिएको छु। म धेरै लामो समय लिन चाहन्न। फेरि पनि यो औद्योगिक प्रदर्शनीको उच्च सफलताको शुभकामना व्यक्त गर्दै मैले अघि भनिरहेका तीनटा क्षेत्रका कामहरू, धनकुटाको 100 बेडको अस्पताललाई शीघ्र शीघ्र सञ्चालनमा ल्याउने, यहाँको पर्यटकीय प्रबन्ध गर्नका लागि पर्यटकीय गेटवेको रूपमा विकास गर्ने, यहाँ कुनै पनि क्षेत्रको उच्च शिक्षाको कुरालाई पुनर्व्यवस्थापन गर्ने र धनकुटालाई जल्दो बल्दो सहरको रूपमा विकास गर्ने, जल्दो बल्दो जिल्लाको रूपमा विकास गर्ने, धनकुटालाई आशलाग्दो र हामी सिक्न आउने जिल्लाको रूपमा विकास गर्ने हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। तपाईँहरूलाई राजधानी सार्दाखेरि चिन्ता, क्षेत्रीय प्रशासक भएको ठाउँलाई राजधानी नबनाएर धरान विराटनगर बनाउँदा तपाईँहरू हामीसित रिसाउनु भएको थियो। म त्यसमा क्षमा याचना पनि गर्न चाहन्छु, तर त्यसमा कुनै कमी आउन नदिने गरी धनकुटाको विकास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।